प्रविधि प्रयोगमा पनि खाडल बढ्दो रहेछ। प्रविधि जान्ने र नजान्ने गरी दुई किसिमको जनशक्ति उत्पादन गरिरहेको छ नेपालले। तपाईहरु फोटो हेरेर चित्त बुझाउनुहुन्छ, हामी मान्छे नै हेर्छौँ। तपाईहरु भिडियो हेरेर कुरा गर्नुहुन्छ, हामी सक्कली प्रयोग गर्छौँ। तपाईहरु नक्कली प्रयोग गर्नुहुन्छ। प्रविधिले नक्कली आनन्द दिएको छ। गाउँ र सहरमा यही फरक बनाएको छ प्रविधिले। सूचना र सञ्चार प्रविधि आइसिटीलाई लिएर दह्रो व्यङ्ग्य गरिरहे गुल्मी तुराङका उपेन्द्रराज अर्यालले। यो संस्मरण गुल्मी यात्राको। गुल्मी जाने क्रममा बुटवलबाट दुईजना चढे हाम्रो गाडीमा। बीचको सिटमा तीनजना थियौँ, चारजना अटिन्थ्यो तैपनि अर्याल बसेनन्। खुला गरी बस्नुपर्छ भनेर पछाडि एक्लै बसे। अगाडि चारजना अलि अटसमटसै हुन्थ्यो। उनी पछाडि गएपछि उनलाई सजिलो, हामीलाई पनि सजिलो। बुटवलदेखि पिपलपाटासम्म झन्डै 8 घण्टा यात्रा गरियो। यात्राभर अर्यालले अनेक प्रसङ्ग ल्याएर मनोरञ्जन प्रदान गरिरहे। भारतीय सेनामा लामो समय बिताएछन् अर्यालले। पेन्सन भएको 23 वर्ष भइसकेछ। विज्ञान बुझेका, सूचना प्रविधि पनि बुझेका रहेछन्। बुझेर के गर्नु, गाउँमा पहुँच छैन, इमेल इन्टरनेट टिप्दैन, मोबाइलमा कतै कतै टिप्छ, कहीँ टिपेर के गर्नु, त्यो पनि ढिला छ, खुल्नै मुस्किल, खुले पनि फोटो समेत हेर्न मुस्किल पर्छ, भिडियो हेर्न त परेको कुरा। सबैको पहुँचमा छैन, पहुँचमा नभएपछि के गर्नु? अर्यालले अघि गरेको व्यङ्ग्यको अर्थ खुलाए। टिप्न नसकेपछि अङ्गुर अमिलो रहेछ भनेर छाडे जस्तै भएको छ गाउँमा प्रविधि। मैले गुल्मी जानुअघि सहरका स्कुलका विद्यार्थी भेटेको थिएँ। सूचना प्रविधिको प्रयोग गर्दा उनीहरूलाई के सजिलो भयो भनेर कुराकानी गरेको थिएँ। सहरका विद्यार्थी आइसिटी सम्मेलन गर्ने अवस्थामा पुगिसकेका थिए। गाउँमा के होला अवस्था, मलाई चासो थियो, त्यही बुझ्न केही बालबालिकासँग कुराकानी गरेँ। आइसिटी प्रयोग त कुरै छाडौँ, आइसिटी भनेको समेत थाहा रहेनछ। सूचना प्रविधिले हामीलाई छोएको छैन, बाहिरी संसार थाहा छैन। तुराङको जनता बाल निकेतन माविका कक्षा 9 मा पढ्ने सूर्यमणि अर्यालले भने, जे छौँ यहीँ छौँ, यहाँभन्दा बाहिर जान सकेका छैनौँ, किनभने हामीलाई यहाँभन्दा बाहिर लैजाने प्रयास गरिएको छैन। 6 देखि 8 कक्षासम्म विद्यालयले कम्प्युटर पढाउने योजना नबनाएको होइन। कोर्समै छ कम्प्युटर शिक्षा, कोर्स भए पनि कम्प्युटर छैन। केही कम्प्युटर ल्यायो पनि विद्यालयले, केही सङ्घ संस्थाले दिएका थिए तर थोत्रा दिएछन्, कुनै चल्दैनन्। इमेल इन्टरनेट त टाढाको कुरा भयो, कम्प्युटर चलाउन समेत पाएका छैनन्, टाइप गर्न समेत पाएका छैनन्। मैले धेरै सरकारी स्कुलमा हेरेँ, अधिकांशको अवस्था उस्तै उस्तै छ। भक्तपुर सानोतिमी हिँडिरहेको थिएँ। सिन्धुपाल्चोक थोकर्पा स्थित बाघभैरव उच्च माविका प्राचार्य विष्णुप्रसाद न्यौपाने भेटिए। उनले स्कुलमा सूचना प्रविधि सञ्चालन गर्न कठिनाई परेको सुनाए। 5वटा जति कम्प्युटर भए हामी जसरी पनि सूचना प्रविधि प्रयोग गरेर विद्यार्थीलाई सिकाउँथ्यौँ, ई लाइब्रेरी चलाउँथ्यौँ, उनले सुनाए। त्यति सहयोग गर्ने कोही दाता पाइन्छ कि भनेर खोज्दैछु। यसअघि विद्यालयमा इमेल इन्टरनेट सञ्चालनमा थियो। विभिन्न सङ्घ संस्था गुहारेर कम्प्युटर राखिएको थियो। छुट्टै पुस्तकालय नै बनेको थियो। त्यहाँ कम्प्युटरको सुविधा थियो। विद्यार्थी सिक्थे, शिक्षक पनि चलाउँथे। 2072 वैशाख 12 मा गएको भुइँचालोले स्कुल भत्काइदियो। स्कुलमा भएका सबै कम्प्युटर कामै नलाग्ने गरी बिग्रिए। यी कथा गुल्मीका। गुल्मीको गाउँका कथा बुझेपछि अब गाउँ र सहरको तुलना गर्न सजिलो भयो, खाडल नाप्न सजिलो भयो। दूरी गाउँ र सहरबीच मात्र रहेनछ, सहरमै पनि निजी र सरकारी बीच ठुलै दूरी रहेछ। प्रविधिमा अगाडि निजी मात्रै रहेछन्, कोही कोही बाहेक सरकारी स्कुल उस्तै छन् प्रविधि प्रयोगमा। काठमाडौँ बालुवाटारको महेन्द्र राष्ट्रिय उच्च मावि गएँ। उपत्यकाको राम्रो विद्यालय मध्येमा पर्छ यो। राम्रो भनेको स्कुलमा समेत सूचना प्रविधि प्रयोग गर्न पाउँदैनन् विद्यार्थी। भर्खर बनेको भवनको एउटा ठुलो कोठा पुस्तकालयको लागि छुट्याइएको रहेछ। पुस्तकालयमा पुस्तक छन्, 12वटा कम्प्युटर पनि राखिएका छन्। कम्प्युटर भएर के गर्नु, चले पो। कम्प्युटर नेपाल टेलिकमले उपहार दिएको रहेछ। उपहार त दियो तर कामै नलाग्ने दिएछ। अफिसमा राख्ने ठाउँ नभएर दिएको रहेछ। कक्षा 10 का विद्यार्थी राजाराम बस्नेतले सुनाए, चल्दै चल्दैनन्। फाल्ने बेला भएपछि सरकारी स्कुललाई दिँदा रहेछन्। कोही कम्प्युटर दिने भन्दै आउँछन्, कोही विद्यार्थीलाई दिने भन्दै केही लिएर आउँछन्। सरकारी स्कुल गरिबका छोराछोरी पढ्ने स्कुलमा परिणत हुँदै गएका छन्। गरिबलाई हेप्ने हाम्रो संस्कारै भइसक्यो, त्यही भएर सरकारी स्कुललाई पनि हेप्दा रहेछन्। एकजना छाता दान गर्ने भन्दै आयो। सबै छाता कालो रङका थिए, पातलो पिलन्दरे थिए, 2 दिनमै च्यातिने। पछि थाहा भयो कालो छाता त दान गर्न पो ल्याएको रहेछ। विद्यालयका प्रधानाध्यापक देवराज गुरुङले मनको तितो पोखे फटाहरू। देशभरिका सरकारी स्कुलमा कम्प्युटर शिक्षा कार्यक्रम सफल भएको छैन। यसको मुख्य कारण दाताले थोत्रा कम्प्युटर दिएरै हो। शिक्षा मन्त्रालयले 2 वर्षभित्र देशभरका 7000 माध्यमिक विद्यालयमा इन्टरनेट पुर्याउने योजना कार्यान्वयन गरेको थियो 2071 सालमा। यसको लागि झन्डै 1 अर्ब बजेट छुट्याएको जानकारी दिएको थियो। शिक्षा मन्त्रालयको तथ्याङ्क मुलुकभर झन्डै 29,000 सार्वजनिक विद्यालय छन्। त्यसमध्ये 5,000 निमावि मात्रै सञ्चालन भएका छन्, 2,000 मावि सञ्चालन भएका छन्। सरकारको 7,000 विद्यालयमा इन्टरनेट पुर्याउने योजना कार्यान्वयन भएको भए सबै माविमा इन्टरनेट पुगिसक्थे। 5वटा कम्प्युटर, इन्टरनेट र एक शिक्षकलाई तालिम दिने योजना सार्वजनिक भएको थियो। त्यसमध्ये विद्यालयमा 5वटा कम्प्युटर पुग्यो तर इन्टरनेट भने पुगेको छैन। गाउँ गाउँमा इन्टरनेट पुगे मात्रै स्कुल स्कुलमा इन्टरनेट पुग्छ। गाउँ गाउँमा इन्टरनेट सेवा पुर्याउने भनेर दूरसञ्चार प्राधिकरण अन्तर्गत ग्रामीण दूरसञ्चार कोष बनाएको 18 वर्ष बित्यो। कोषमा झन्डै 12 अरब रुपियाँ जम्मा भइसकेको छ।
अरू पैसा चाहिँदैन। गाउँ गाउँमा इन्टरनेट पुर्याउन अभियान चलाइरहेका महावीर पुन भन्छन्, त्यही पैसा प्रयोग गर्ने हो भने नेपालका सबै वडामा इन्टरनेट पुर्याउन सकिन्छ। एउटा जिल्लामा 5 देखि 10 करोड लगानी गर्यो भने सेवा पुर्याउन सकिन्छ। सरकार यति पनि गर्दैन। यो कोष इन्टरनेट सेवा दिने कम्पनीबाट 2% छुट्टै कर लगाएर जम्मा भएको हो। हरेक वर्ष यो कोषमा रकम बढ्दै जान्छ। सरकारको मात्रै मुख ताक्ने विद्यालयका विद्यार्थी इन्टरनेटबाट वञ्चित भएका छन्। सबै सरकारी विद्यालयले सरकारको मात्रै मुख ताकेका छैनन्। सबै सरकारी स्कुल कमजोर छैनन्। कोही ठाउँमा पढाइ राम्रो छ, कोही ठाउँमा अतिरिक्त क्रियाकलाप राम्रो छ, कोही ठाउँमा भौतिक पूर्वाधार राम्रो छ। जुन स्कुल राम्रा भए ती सरकारको नीतिले गर्दा राम्रा भएका होइनन्। हेडमास्टरको राम्रो नेतृत्व भएको ठाउँमा विद्यालय पनि अनेक कोणबाट राम्रा भएका छन्। आइसिटीबारे खोज्दै जाँदा इन्टरनेटमा एकजना हेडमास्टरको डायरी भेटेँ, पढेँ। त्यो डायरीमा उनको फोन नम्बर दिएको थियो, इमेल आइडी र विद्यालयको वेबसाइट पनि थियो। मैले पहिला वेबसाइट हेरेँ, फेसबुक पेज पनि रहेछ। विद्यालयका गतिविधि सबै अपडेट गरिएको रहेछ। म त्यही विद्यालयका हेडमास्टर अर्जुन राईको सम्पर्कमा पुगेँ। मोबाइलमा लामै कुराकानी गरेँ। विद्यालय थियो भोजपुरको पनि विकट गाउँ सानो दुम्बाको। दुङ क्षेत्र भोजपुरको दक्षिण पूर्वी क्षेत्रमा पर्दो रहेछ। 5 गाविसलाई दुङ क्षेत्र भनिँदो रहेछ। सानो दुम्बा माविका हेडमास्टर राईले काठमाडौँ बस्दा कम्प्युटर सिकेछन्। सञ्चार प्रविधिबारे धेरथोर जानकार पनि रहेछन्। त्यही आफूले जानेका ज्ञान प्रयोग गरेछन् आफू विद्यालयको हेडमास्टर हुनासाथ। यो ठाउँ पनि लाउरेको बाहुल्य रहेछ। विदेशमा शिक्षाको लहर देखेपछि गाउँमा स्कुल खोल्न पहल गरेछन्। 2010 सालमै सोल्जर बोर्डले यो स्कुल सञ्चालन गरेछ। त्यही बेला 7 कक्षासम्म पढाइ सुरु भयो। दुङ क्षेत्रकै पहिलो स्कुल थियो यो। अन्य ठाउँमा खुलेका स्कुलले निकै प्रगति गरे, उच्च मावि सञ्चालन गरे। पुरानो स्कुल चाहिँ जहाँको त्यहीँ रह्यो। 2068बाट मात्रै बल्ल मावि चल्यो। मावि चलेको वर्ष दिनमा हेडमास्टर भई आए राई। उनी नेतृत्वमा आउनासाथ स्कुलमा गुणात्मक परिवर्तन आयो। जिल्लामै चर्चित स्कुल बन्यो सानो दुम्बा। विद्यालयको भवनमा कम्पाउन्ड, शौचालय, पुस्तकालय, पत्रपत्रिका, कम्प्युटर कक्षा सञ्चालित छ। विद्यालयको शैक्षिक अवस्थामा पनि सुधार आएको राईले जानकारी दिए। लिभिङ विथ आइसिटी भन्ने स्लोगनै बनाएर अघि बढेका छन् राई। आइसिटी प्रयोग गरेर उनले धेरै फाइदा उठाएका छन्। फेसबुककै भरमा विद्यालयले आर्थिक सङ्कलन समेत गरेको राईले जानकारी दिए। हेडमास्टर भएकै वर्ष 36,000 खर्च गरेर एउटा कम्प्युटर लगे। सामान्य बजार मूल्यभन्दा महँगोमा लगेको कम्प्युटर धेरै टिकेन, एक वर्ष पनि चलेन। 2070 सालमा जिल्ला शिक्षा कार्यालय 5वटा थियो। त्यही वर्ष नेपाल टेलिकमको वाइम्याक्स सिस्टमबाट इन्टरनेट जोडे। Photocopy, print, scan, email, internet र फोटो प्रिन्ट गर्ने सुविधा समेत छ। यो सुविधा गाउँलेले समेत प्रयोग गर्न पाउँछन्। सदरमुकामकै भाउमा गाउँलेले पनि सेवा पाएका छन्। विद्यालयले 2071 सालमै वेबसाइट विमोचन गरे। sanodumba.edu.np भोजपुरकै पहिलो वेबसाइट भनेर इतिहास रच्न पायो। इतिहासमा यसमा हरेक गतिविधि अपडेट गरिएको हुन्छ। अधिकांश स्कुलमा सरकारले कम्प्युटर अनुदान दिएको छ, तर चलाउने जनशक्ति दिएको छैन। त्यही भएर कम्प्युटर थन्किएका छन्। थन्क्याउँदा थन्क्याउँदै बिग्रेका छन् कैयौँ ठाउँमा। दुर्गम भएर पनि सानो दुम्बाका विद्यार्थी भाग्यमानी, किनभने कम्प्युटर देख्न पाए, छुन पाए। गाउँ अप्ठ्यारो भनी साध्य छैन, गाह्रो अप्ठ्यारो त्यस्तै छ, राई भन्छन्। बत्ती छैन, सोलरबाट चलाएका छौँ। सूचना प्रविधिको सामग्री कम छ, तैपनि भएका सुविधालाई म्याक्सिमम युटिलाइज गरेका छौँ। यो वर्ष विद्यार्थीको परीक्षाफल मोबाइलबाटै म्यासेज पठाएर हेर्न सक्ने व्यवस्था गरेका छन्। यो कार्यक्रम विद्यार्थीलाई भन्दा अभिभावकलाई लक्षित गरेर चलाएको राईले जानकारी दिए। धेरैसँग मोबाइल छैन, मोबाइल हुने पनि एसएमएस गर्न जान्दैनन्। ग्रुप च्याटबाट धेरै काम गरिरहेका छन्। पाठ्यपुस्तक चाहियो भने यही प्रविधि प्रयोग गर्छन्। जिल्लामा म्यासेज पठाउने स्कुलको नामले समेत चिनिएको छ अहिले। प्रयास हो, राई भन्छन्। मोबाइल बोकेर आफै घर घर गएँ, सिकाइदिएँ। सुरुवात गरेपछि बिस्तारै बानी पर्ला। शिक्षा राम्रो हुन पहिला शिक्षक कर्तव्यनिष्ठ हुनुपर्ने राईको मान्यता छ। शिक्षकलाई कसरी कर्तव्यनिष्ठ बनाउने भनेर पहल गरिएको राईले जानकारी गराए। यसको लागि पनि सूचना प्रविधि प्रयोग गरिएको छ। गत वर्षबाट विद्युतीय हाजिरी सुरु भएको छ। आएको समय र गएको समयमा हाजिर गर्नुपर्छ। शिक्षकलाई पङ्क्चुअल बनाउने प्रयास हो, उनी भन्छन्। यति बसे उति बसे भनेर गफ दिनै पर्दैन, हाजिरले देखाइहाल्छ। यस्तै शिक्षकलाई समयसँग बाँधिन बाध्य बनाएको छ। शिक्षक धेरै छैनन्, थोरै शिक्षकलाई बढी प्रयोग गरिएको छ। प्रावि तहकाले माविमा पढाउँछन्। इच्छा शक्ति हुने हो भने सरकारी स्कुल छिट्टै माथि लैजान सकिने राईको विश्वास छ। सरकारले छात्रवृत्ति दिएको छ, शिक्षक दिएको छ, भौतिक पूर्वाधार छ, राई भन्छन्। हामी कर्तव्यनिष्ठ हुने हो भने शैक्षिक स्तर छिट्टै माथि लैजान सक्छौँ। राईको शब्दमा निकै विकट छ सानो दुम्बा। आर्थिक, सामाजिक, भौगोलिक रूपमा निकै विकट छ, राईले सुनाए। यति विकट छ कि यहीँ नआएसम्म यहाँको विकटताको आभास हुनै सक्दैन। त्यही विकट गाउँमा प्रविधिको भरपुर प्रयोग गर्दैछन् राई। यसको प्रयोगले अभिभावकलाई सचेत बनाउँदैछन्, विद्यार्थीलाई सुविधा दिँदैछन्। विकटको यो विद्यालयबाट केही सिकौँ न, राईले जस्तै दृष्टिकोण राखेर अघि बढ्यौँ भने हामीले देख्दै आएको शैक्षिक खाडल समेत मेटिँदै जानेछ।